त्रिविको जग्गा र सम्पत्ति अपचलन र यसमाथिको अध्ययन प्रतिवेदन अहिले चर्चाको विषय बनेको छ। शारदा प्रसाद त्रितालको नेतृत्वमा बनेको त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति खोजबिन आयोगको प्रतिवेदन प्रधानमन्त्री केपी शर्मा ओलीले बुझिसकेको अवस्था छ। तर यो प्रतिवेदन अधुरो नै छ। समितिका सदस्यहरूले समय अभावका कारण प्रतिवेदन पूर्ण नभएको जानकारी प्रधानमन्त्री ओलीलाई गराएपछि अब अर्को समिति बनाएर छानबिन गर्न निर्देशन समेत दिइसकेका छन्। प्रतिवेदन सार्वजनिक गर्नु र कार्यान्वयन गर्नुको साटो फेरि अर्को समिति बनाउने कुराले दोषीलाई कारवाही गर्नै नखोजिएको हो कि भनी प्रधानमन्त्रीमाथि आशंका गर्न थालिएको छ। जग्गा हिनामिनाको प्रकरण अल्झाएको आरोपका बीच प्रधानमन्त्री ओलीले प्रतिवेदनमा सिफारिस गरेका तथ्यहरूको थप अध्ययन गर्दै सरकारले यसलाई कार्यान्वयन गर्ने बताएका छन्। फेसबुकमा लामो स्ट्याटस लेख्दै त्रिभुवन विश्वविद्यालयको जग्गा विश्वविद्यालयकै नाममा ल्याइने बताउँदै हात हालेपछि यसलाई टुङ्गोमा पुर्याएर छाड्ने ओलीको दावी छ। तर आयोगले अध्ययन गर्न नभ्याएका र नसकेका क्षेत्रलाई पनि थप अध्ययन गर्नुपर्ने भएपछि प्रतिवेदनको प्रभावकारी कार्यान्वयनमा शङ्का उब्जिएको छ। अर्कोतर्फ सांसदहरूले प्रतिवेदन सार्वजनिक गर्न माग अघि सारेका बेला शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले छानबिन समितिले दिएको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिवेदनमा केही कमजोरीहरू भए शिक्षा समितिले अध्ययन गर्ने बताएको छ। त्रिभुवन विश्वविद्यालयको सम्पत्तिलाई संरक्षण गर्ने हो भने विश्वविद्यालयलाई सरकारले लगानी गर्नु नपर्ने समितिको ठहर छ।
राज्यको आम्दानीको स्रोत के हो, त्यो स्रोत बनाउने र खर्च गर्ने विधि हामीलाई अवलम्बन गर्नुपर्छ। त्यसकारणले त्रिभुवन विश्वविद्यालयको त्यो प्रतिवेदन सार्वजनिक हुन्छ र त्यो प्रतिवेदन सार्वजनिक पूर्व हामीले निर्देशित गरेको हुनाले, समितिबाट निर्णय भइगएको हुनाले त्योभन्दा पूर्व समितिले जानकारी पाउनुपर्छ। त्यसपछि सार्वजनिक के अपुग छ भने पनि समितिले के कुराको अपुग छ हामीले अध्ययन गर्छौँ र त्यसपछि सार्वजनिक गर्न मन्त्रालय अगाडि बढोस्।
यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले प्रधानमन्त्रीले प्रतिवेदन भएन र नयाँ अध्ययन गर्नुपर्छ भन्ने कुरा नगरेको बताएकी छन्। समितिले नै अझै धेरै काम गर्न बाँकी रहेको र समितिलाई दिएको कार्यदेश उपत्यकाभित्र मात्रै रहेकाले धेरै कुराहरू छानबिन गर्नुपर्ने भन्ने सूचकहरू प्राप्त भएको भन्दै समितिले दिएको प्रतिवेदनको कार्यान्वयन गर्ने पक्षमा सरकार रहेको दावी गरेकी छन्।
समितिकै राय के आयो भन्दा हामीले अझै धेरै काम गर्न बाँकी छ। पहिलो कुरा त हामीलाई दिएको कार्यादेश उपत्यकाभित्र मात्रै भयो। उपत्यकाभित्रै पनि हामीले रिपोर्ट बुझाउने बेलासम्म पनि धेरै कुराहरू अझै छानबिन र खोजबिन गर्नुपर्छ भन्ने सूचनाहरू हामीले प्राप्त गरेका कारण अझै काम गर्न सकियो भने अझै धेरै कुरा प्राप्त गर्न सकिन्छ भन्ने उहाँहरूको राय अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसो भने फेरि काम गर्न सकिन्छ भन्न मात्रै भएको हो। उहाँले यो रिपोर्टलाई केही गर्दैनौँ, अब नयाँ गर्नुपर्छ भन्ने उहाँको राय नै होइन।
विक्रमसम्म 2013 देखि त्रिवि स्थापनाका लागि जग्गा अधिग्रहण थालिएको थियो। 2013मा प्रतिरोपनी 4 रुपैयाँ र 2033मा प्रतिरोपनी 6000 रुपैयाँका दरले मुआवजा दिएर जग्गा अधिग्रहण गरिएको थियो भने केही जग्गा दाताहरूले स्वेच्छाले दान गरेका थिए। तर त्रिवी पदाधिकारीहरूकै बदमासी, बिचौलिया र राजनीतिकरणका कारण त्रिवीको उक्त जग्गा अतिक्रमणमा पर्दै आएको हो। समितिले जग्गा हिनामिना र अतिक्रमणमा तत्कालीन उपकुलपति, रजिस्ट्रार लगायत पदाधिकारीलाई दोषी ठहर गर्दै कारवाहीका लागि सिफारिस गरेको छ। प्रतिवेदनमा के छ? प्रतिवेदनले 2013 देखिका त्रिवीको कृतिपुर, नैकाप, ढुङ्गे अड्डा, पाटन लगायत काठमाडौँ उपत्यकाका 21 क्याम्पसका जग्गाको अवस्था, दुरुपयोग र उपयोगका लागि समाधानका उपाय समेत सुझाएको छ। समितिले जग्गाको दुरुपयोग भएका सम्बन्धमा अख्तियार दुरुपयोग आयोग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा लेखी पठाउन पनि सुझाव दिएको छ। यो सँगै अख्तियार र सीआईबीलाई अनुसन्धानको बाटो खुलेको छ। छानबिनमा त्रिभुवन विश्वविद्यालयको करिब 2400 रोपनी जग्गा हिनामिना तथा अतिक्रमण गरिएको खुलेको छ। जग्गा छानबिन तथा खोजबिन समितिले विश्वविद्यालय आसपास करिब 1000 रोपनी जग्गा हराएको, अन्य ठाउँमा लगभग 1000 रोपनी जग्गा अतिक्रमणमा परेको र ललितपुरका लुभु र पुलचोकमा करिब 400 रोपनी जग्गा वर्षौंदेखि भोगचलन बाहिर रहेको पत्ता लगाएको हो। धेरैजसो त्रिवीको जग्गा भने त्रिवीकै पदाधिकारीहरूले विभिन्न समयमा निर्णय गरेर प्रहरी कार्यालय, बस पार्क, राजनीतिक सङ्घ सङ्गठन, धार्मिक सङ्घ संस्था, निजी विद्यालय, खानेपानी कार्यालय आदिलाई भाडामा दिएको पाइन्छ। तर यसमा सरकारले प्रतिवेदन कार्यान्वयन गर्छ वा गर्दैन त्यो भने हेर्न बाँकी छ। तर यस घटनाले सरकारी निकायप्रतिको विश्वास घटाउँदै लगेकोमा दुई मत छैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।